नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम जारी रहेको छ। यो भिडियोमा मैले लिएर आएको छु साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको रिपोर्ट। यसको वितरण योग्य मुनाफा बढेको, नाफामा वृद्धि भएको रिपोर्ट आएको छ। अब अन्य फन्डामेन्टल सूचकहरू के कस्ता रहेका छन् त त्यो हेरौँ इन्भेस्टरको नजरबाट। त्यसपछि एउटा ट्रेडरको नजरबाट यो कम्पनीमा अहिले लगानीका सम्भावनाहरू, ट्रेडिङको बाई सेल अपर्च्युनिटीहरू के कस्तो कायम छ त्यो पनि हामी निहाल्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा यहाँहरू समक्ष यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा 3.65 को वृद्धि भएको छ। कम्पनी 3 अर्ब 55 करोड 62 लाख 55 हजारको रहेको छ। रिजर्भ एन्ड सरप्लसमा 29% को वृद्धि, कस्टमरबाट हुने डिपोजिटमा 1% को वृद्धि र लोन एन्ड एडभान्समा चाहिँ 2.9% को वृद्धि देखिएको छ। खुद ब्याज आम्दानी 1%ले घटेको छ। नेट फी एन्ड कमिसन इन्कममा 9% को वृद्धि देखिएको छ। टोटल अपरेटिङ इन्कममा 3% को वृद्धि हुँदाखेरि अपरेटिङ प्रफिट भने 10%ले बढ्न सफल भएको छ। समग्रमा प्रफिट हेर्नुहुन्छ भने 6.51%ले बढेर अहिले 53 करोड 70 लाख 95 हजार यसको खुद नाफा आर्जन गरेको छ। यो मध्ये वितरण गर्न मिल्ने 41 करोड 38 लाख रहेको छ। इपिएस 15 छ यो हिसाबले र वितरण योग्य मुनाफा 11% रहेको छ, जुन गत आर्थिक वर्षको 3.84 भन्दा 7.80ले बढी हो। डिभिडेन्ड क्यापासिटी चाहिँ यो हिसाबले यसको डबल डिजिटमा टेक्न सक्छ है। नेटवर्थ 156 अनि नन पर्फर्मिङ लोन 3.9बाट 5.64, सिडी रेसियो 80बाट 83, बेस रेट 7 र रेट स्प्रेड चाहिँ 4 रहेको छ। यो रिपोर्ट मिश्रित छ। एकातिर खुद ब्याज आम्दानी घटेको, अर्कोतिर मुनाफा ठिकै बढेको होइन, तर वितरण योग्य मुनाफा चाहिँ 213%ले बढेको, तथापि यसको रिटेन अर्निङ पहिलाको कारणले गर्दा हो। अनि अब नन पर्फर्मिङ लोनको चुनौती अझै पनि ब्याङ्कको छ, किनभने 3.9बाट 5.6 पुगेको छ होइन, यो त्यति राम्रो रिजल्ट होइन। तसर्थ ब्याङ्कको फन्डामेन्टल रिपोर्ट वितरण योग्य मुनाफा बढेको भए तापनि अझै यसको दिगो जुन रिपोर्टमा दिगो वृद्धिको आधार हुन्छ नि रिपोर्टमा देखिन पर्ने, जस्तै ब्याङ्कको छ भने खुद ब्याज आम्दानी बढ्नुपर्छ, एनपिएल घट्नुपर्छ होइन, यी कुराहरू भनेको यसले चाहिँ पछिसम्मलाई पनि त्यो राम्रो हुनसक्छ भन्ने कुराको सङ्केत हो। यहाँ चाहिँ त्यो किसिमको एउटा कैफियत चाहिँ यो रिपोर्टमा देखियो। अरू बाँकी सबै डाटाहरू ठिकै छ होइन। ल, अब टेक्निकल एनालिसिस गरौँ यसको। के छ त अहिले साङ्ग्रिलाको अवस्था भन्दा महत्त्वपूर्ण सपोर्ट जोनलाई पार गरेर एउटा एकदमै राम्रो रेसिस्टेन्सलाई पनि पार गरेको छ। 1, 2, 3, 4वटा ठाउँमा बटम लागेको एरियालाई ब्रेक गर्दै बजार माथि गएको छ। यो निकै नै एउटा अर्को एउटा बुलिसको चरण, एउटा यो साइडवेज ब्रेक भयो, एउटा यो साइडवेज ब्रेक भयो भनेपछि बजारले अल टाइम हाईलाई ब्रेक गर्दै एउटा नयाँ होराइजनमा बजार प्रवेश गरेको छ र ट्रेडरको एङ्गलबाट बाई र होल्डप्रति मेरो समर्थन छ है। सेलिङ रिस्कमा हुनसक्छ, यो कुरालाई ख्याल गर्दै यहाँहरूले चाहिँ आफ्नो लगानी स्ट्राटेजी बनाउन सक्नुहुन्छ। बेचिसके भए पनि किन्न सेफ देखिन्छ र किनेर होल्ड गरे भए अझै होल्ड गर्न चाहिँ सेफ देखिन्छ। बाँकी बजारले देखाएको क्यारेक्टर चेन्ज अनुसार चाहिँ आगामी अब यसले बुलमा त प्रवेश गरिसकेको छ यो, अनि आगामी बियर अगाडि निस्किने प्लानले यहाँहरूले आफ्नो लगानी स्ट्राटेजी बनाउनु यसमा एकदम फाइदाजनक छ है त। हस्, यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।